हामी नेपालीहरूलाई चाहिँ भोक लाग्यो भने सबैभन्दा पहिला याद आउने भनेको गुन्द्रुकको झोल हो, रायोको साग, कालो दाल अनि धानको चामलको भात पाए त आहा मजा आउँथ्यो भन्ने लाग्छ है। अनि हजुरहरूलाई आज म यस्तो दोकान देखाउँछु जो सिलगढीमा छ। अनि सिलगढीमा गुन्द्रुकको झोल पाउनु भनेको त घर आफ्नै आँगनमै आउनु जस्तै हो है। अनि सिलगढीमा चाहिँ एउटा यस्तो दोकान छ जहाँ गुन्द्रुकको झोल, गुन्द्रुकको अचार अनि रायोको साग, कालो दाल, धानको चामलको भात, त्यस्तो विभिन्न कुराहरू पाउँछ जो चाहिँ एकदमै नेपाली खाना, हामी गोर्खेहरूको खाना सिलगढीमा पाउँछ। आज चाहिँ म यो सेवक रोड बाटो गइरहेको थिएँ, सिलगढीको सेवक रोड बाटो गइरहेको थिएँ। अनि यति बेला नै मैले यो दोकान देखेँ, जहाँ चाहिँ जुन दोकानको नाम देखेर नै मलाई दोकानभित्र पसौँ पसौँ खाना खाउँ खाउँ लाग्यो। त्यसै पनि मैले यहाँको जुन मेन्यु देखेँ नि, मेन्यु देखिसकेपछि चाहिँ म पक्का खान्छु, खान्छु मात्रै होइन, हजुरहरूसँग पनि यो भिडियो सेयर गर्छु है। आजको यो भिडियोमा चाहिँ हजुरहरूले पनि देख्नुहोस् कि सिलगढीमा आउँदा चाहिँ कहाँनिर चाहिँ दामी खाना खान सकिन्छ भनेर। अब दामी छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, मैले टेस्ट गरेको छुइनँ है। तर जुन मेन्यु छ, मेन्यु देखेर चाहिँ खाम खाम लाग्दो रहेछ है। अनि यहाँनिर हेर्नुहोस्, यो दोकानको नाम चाहिँ रहेछ नेपाली चुलो। अब नेपाली चुलो भनिरहेको छ अनि नेपाली खाना पाउँछ भनिरहेको छ। फेरि म गुन्द्रुकको झोल भनेपछि एकदम मलाई चाहिँ के हुन्छ हुन्छ, एकदम एक्साइटेड हुन्छु नि त म। अन्त यो माथि तपाईँहरू देख्नुहोस्, हेर्नुहोस् है, यो नेपाली चुलो भनेर लेखिएको छ। अब यो दोकानमा म जान्छु। अनि यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ त लेखिएको छ नेपाली थाली पाउँछ भनेर। अन्त आज चाहिँ म यहाँ गएर खान्छु। तपाईँहरूलाई म अनेस्ट रिभ्यू दिनेछु कि खाना चाहिँ राम्रो छ कि छैन अनि यहाँको खाना कस्तो पाउँछ। अन्त जुन मैले एक्सपेक्टेसन लिएर दोकानभित्र गइरहेको छु, हजुरहरूलाई लाग्न सक्ला यो भिडियो चाहिँ प्रमोसनल भिडियो भनेर, तर पहिल्यै म जानकारी गराउन चाहन्छु यो चाहिँ कुनै प्रमोसनल भिडियो होइन। म जे खान्छु हजुरलाई त्यही देखाउँछु, जहाँ जान्छु त्यही देखाउँछु। अनि आज पनि यो दोकानमा गइरहेको थिएँ, सायद हजुरहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ, किनभने हाम्रो पहाडबाट धेरै धेरैजना सिलगढी आउनुहुन्छ। सिलगढी आएर चाहिँ राम्रो खाना कहाँ पाउँछ भनेर सोचिरहनु भएको हुन्छ नि त। अनि राम्रो खाना पायो भने अनि हामीले सोचेको जस्तै घरकै खाना पायो भने त किन छोड्ने होइन, खाने हो नि। आउनुहोस् म देखाउँछु। यहाँ चाहिँ यो मेन्यु रहेछ है। अन्त यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि नि, नेपाली थाली देशी चिकनसँग रहेछ, ब्रोइलर चिकन पनि रहेछ है। अनि हामीलाई चाहिँ ब्रोइलर मन पर्दैन, देशी कुखुराको झोलै हुनुपर्छ होइन। अन्त मैले चाहिँ यहाँनिर मगाएको छु नेपाली थाली, देशी चिकन, गुन्द्रुकको झोल, भात, रायो साग, कालो दाल है, योहरू चाहिँ मैले मगाएको छु। अन्त यहाँ चाहिँ अरू कुरा पनि पाउँदो रहेछ, मलाई भर्खर भित्र पसेर मात्र थाहा भयो। यहाँनिर चाहिँ चाइनिजहरू पनि पाउँदो रहेछ, मोमोहरू पनि पाउँदो रहेछ, अन्त सेकुवाहरू पनि पाउँदो रहेछ है। अनि यहाँ बसेर चाहिँ खाँदा पनि मलाई फिल पनि दामी भइरहेको छ, किन भन्नुहोस् त पछाडि हेर्नु न, पछाडिको देखेर पनि। अब हेरौँ, मैले खाना अर्डर गरिरहेको छु, कस्तो आउँछ खाएर तपाईँहरूलाई अनेस्ट रिभ्यू चाहिँ म दिन्छु। हेरौँ कस्तो चाहिँ खाना। खाना चाहिँ आइसक्यो मेरोमा है। अब तपाईँहरूलाई म देखाउँछु के के आयो भनेर। अघि त मैले नाम मात्रै भनेको थिएँ, अब अलिकति हेर्नु पनि होला कस्तो आयो भनेर। यहाँ भात छ, रायोको साग, इस्कुसको सब्जी होला, अन्त गुन्द्रुकको अचार भयो। यो चाहिँ हो गुन्द्रुकको झोल। मलाई पहिला टेस्ट गर्नु मन लाग्यो, टेस्ट गरिहाल्छु नि भन्छु। अमिलो रहेछ। अन्त यो चाहिँ हो कालो दाल, कालो दाल आएको छ। अनि यो चाहिँ लोकल कुखुराको झोल हो। अनि सबैभन्दा दामी चाहिँ के आयो भन्नुहोस् त, मैले नसोचेको कुरा, यो चाहिँ डल्ले खोर्सानी। अब हेर्नुहोस्, हामी नेपालीहरू डल्ले खोर्सानी कति मनपर्छ होइन, अझै मलाई त धेरै मनपर्छ। अन्त अब चाहिँ म खान्छु। अनि म चाहिँ आज हातले खान्छु, किनभने चाहिँ नेपाली खाना चाहिँ हातले खाएन भने चाहिँ स्वाद आउँदैन हो। हातले खायो भने चाहिँ एकदम दामी स्वाद आउँछ। पहिला चाहिँ म गुन्द्रुकको झोलसँग नै खाएर टेस्ट गर्छु कस्तो छ भनेर है। सोचेको भन्दा धेरै दामी गुन्द्रुकको झोल चाहिँ एकदम दामी रहेछ, साँच्ची नै दामी। डल्ले खोर्सानी छ है, डल्ले खोर्सानी चाहिँ म मजाले खान्छु, मलाई पुरा मनपर्छ नि डल्ले खोर्सानी टोकेर खानु। अन्त यस्तो दामी टेस्ट रहेछ डल्ले खोर्सानीको, साँच्ची भनेको पिरो नि मुखमा हाल्दा नि सबै जाक्छु म।
ए मासुको लोकल कुखुरा। म चाहिँ कहिले पनि एक्लै खान आउँदिनँ हो, मसँग मेरो भाइ पनि खान आएको छ। घरिघरि तपाईँले हात देख्नुभयो होला, बिचमा हात आइरहेको छ है। अन्त खाना टन्नै खाइसकिसकेँ है, एकदम मजा आयो, सोचेको जस्तै खाना थियो। गुन्द्रुकको झोल भनिहालेँ जो मलाई एकदमै मनपर्ने, अन्त बस्तीको कुखुराको सुप, त्यो त आहा झन् मैले लेग पिस उठाएर देखाएको पनि तपाईँहरूले भिडियो हेर्नुभयो होला होइन, एकदमै टेस्टी पाउँदो रहेछ। अन्त यहाँ आएर मैले एउटा कुरा चाहिँ के अझै थाहा पाएँ भन्दाखेरि चाहिँ नि, यहाँ चाहिँ स्विगी जोमेटोमा पनि जाँदो रहेछ खाना, हजुरले अर्डर गर्नु सक्नु, घर बसी बसी खानु पनि सक्नुहुँदो रहेछ, जो मलाई थाहा थिएन है। अब चाहिँ म पक्का उहाँहरूको रेगुलर कस्टमर हुनेवाला छु, किनभने एकदमै दामी पाउने रहेछ नि त यहाँनिर चाहिँ। अन्त यो कति रुपियाँ लाग्यो भन्दाखेरि चाहिँ, यसको कति रहेछ भन्दाखेरि चाहिँ, यसको चाहिँ तपाईँ स्पेसल थाली जो मैले मगाएँ, गुन्द्रुकको झोल, देशी कुखुराको सुप, कालो दाल, सबै सबै कुरा मिक्स गरेर होइन, यो नेपाली थाली जो स्पेसल थाली मगाउनु भयो भने चाहिँ 350 रुपिस मात्रै रहेछ होइन। अन्त तपाईँहरूले एक्स्ट्रा अर्को नेपाली थाली, नर्मल थाली मगाउनु भयो भने 250, जसमा देशी कुखुराको सुप पनि आउँछ, सायद गुन्द्रुकको झोल चाहिँ आउँदैन होला, त्यो त मलाई थाहा छैन, तर बा उहाँहरूले दिनु पनि सक्नुहुन्छ है। तर यो चाहिँ कहाँ छ भन्दा फेरि तपाईँहरूलाई म एकपल्ट भनिदिन्छु, यो चाहिँ छ सेवक रोडमा, सेवक रोडको सचित्रा होटेल जुन छ त्यसको अपोजिटमा। सचित्रा होटेल चाहिँ कहाँ छ भन्दा आइटिआई मोडको नजिकमा चाहिँ यो छ, कस्तो छ भन्दा अलिकति तल, विशालभन्दा अलिकति माथि बिचमा, विशाल सिनेमा हल तपाईँलाई थाहा छ नि, हो विशाल सिनेमा हलको अलिकति माथि चाहिँ बिचमा छ नेपाली चुलो भनेको दोकान रहेछ। दोकानको नामै दामी है, तर यो चाहिँ चुलामा पकाउनु भएको हो कि होइन त्यो चाहिँ मैले देखिनँ होइन, तर पनि खाना चाहिँ एकदमै टेस्टी रहेछ। हजुरहरूलाई पनि अब सिलगढी आउँदा धेरैलाई कहाँ खाना राम्रो पाउँछ, कहाँनिर हामीले खाने भनेर कुरा लागिरहेको हुन्छ नि त। अनि मलाई पनि लाग्छ है, म दिनभरि बाहिर घुमिरहेको हुन्छु, अन्त खाना चाहिँ एक टाइमको चाहिँ मिठो खाउँ, घरको जस्तो खाउँ भनेर लागिरहेको हुन्छ नि त। त्यो समयमा चाहिँ म यसो दोकानहरू खोजिरहेको हुन्छु, खोज्दा खोज्दा आज चाहिँ दामी दोकानमै आइपुगेछु। मैले नपसेको भए चाहिँ मलाई रिग्रेट हुन्थेछ, तर भएन, एकदमै मिठो थियो। अन्त हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने त लाइक, सेयर, सब्सक्राइब, कमेन्ट त अवश्य पनि गर्नुहुन्छ है। अनि साथै तपाईँहरूले यो दोकानमा आउन चाहनुहुन्छ भने यो दोकानको म कन्ट्याक्ट नम्बर पनि दोकाने जो हुनुहुन्छ यहाँको अनरसँग लिएर तपाईँलाई हालिदिन्छु है। यो दोकानमा आएर पनि मजाले बसेर खान सक्नुहुन्छ। साथै अघि भनिरहेको थिएँ जोमेटो स्विगीतिर पनि पाउँदो रहेछ, त्यसो भने त झन् घरमा बसी बसी पनि खान सक्नुहुन्छ है। यत्रो पाउ कष्ट गरेर आउनु पनि पर्दैन, घरको दैलोमै आइपुग्ने रहेछ हो। सो आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्छ अन्त फेरि पनि म भन्छु हजुरहरूलाई, यो चाहिँ कुनै प्रमोसनल भिडियो होइन। म जे खान्छु जहाँ जान्छु त्यही देखाउँछु, मलाई राम्रो लाग्यो भने मात्र देखाउँछु, राम्रो लागेन भने चाहिँ म देखाउँदिनँ है। अनि आजको एकदमै राम्रो लागेर मैले देखाएँ। मैले भिडियो सुट गर्नुभन्दा अगाडि सोचिरहेको थिएँ खाना राम्रो छ भने चाहिँ म पक्का देखाउँछु, खाना राम्रो छैन भने चाहिँ होस् म यो भिडियो हाल्दिनँ भनेर सोचिरहेको थिएँ, तर एकदमै राम्रो रहेछ। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई।